हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन, तपाईहरुको दिन शुभ बितोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु तपाईहरुको सामु। सुकिता भ्लगको तर्फबाट तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु साथीहरु। अनि त्यस्तै हो, म चाहिँ अब राम्रो भए पनि नराम्रो भए पनि डेली भिडियो चाहिँ ल्याउने कोसिस नै गर्छु यो। तर भिडियो ल्याउनुको लागि साथीहरू अलिक मेहनत चाहिँ धेरै नै गर्नुपर्छ के। अब त्यही अब घरभित्रकै हुन्छ मेरो भिडियो, घरभित्रकै भए पनि त अब मेरो बिरामीहरू दुईजना, नानीहरू दुईजना, चारजनादेखि घर अनि खाना सबै गरेर पनि म चाहिँ डेली भिडियो गर्ने कोसिस गरि नै राखेको छु र अहिलेसम्म चाहिँ गरि नै राखेको छु। अब यो चाहिँ कहिलेसम्म सम्भव हुन्छ त्यो त मलाई थाहा भएन, तर समयले र परिस्थितिले साथ दिए अनुसार चाहिँ म चाहिँ दिनै राम्रो होस् नराम्रो होस् खाएको त्यही हो, खाएको पकाएको मात्रै भए पनि जस्तो आयो त्यस्तै भए पनि भिडियो चाहिँ मैले चाहिँ तपाईहरुको सामु ल्याउने कोसिस चाहिँ गरि नै रहनेछु। अनि त्यही हो साथीहरू, मैले अब भिडियो बनाउनु त त्यति सजिलो त छैन नि त नि हैन। अब जस्तै नराम्रो कन्टेन्ट भए पनि त अब टाइम समय त निकाल्नै पर्ने हुन्छ, मिलाउनै पर्ने हुन्छ। तर म चाहिँ यसको लागि चाहिँ बिहान पनि अब चाँडै नै उठ्नुपर्ने हुन्छ नि त। यो समय दिनुको लागि त त्यति जोकको कुरा होइन नि त। फेरि अब आमा हिँड्नु पनि सक्ने होइन, आमालाई पनि अब टोयलेटदेखि लिएर टोयलेट लानु, नुहाउनु, लुगा धोइदिनु, खाना लगिदिनु, दबाई दिनु, बिहान बेलुका हिँडाउनु, मसाज गर्नु सबै त छँदैछ मेरो। अनि माइला देवर फेरि बाहिर निस्केर हिँडेपछि गाडीले किच्याउँछ भन्ने टेन्सन हुन्छ साथीहरू, त्यो पनि खोज्नु, खोजेर ल्याउनु। त्यसको बावजुद पनि मैले तपाईहरुको सामु चाहिँ भिडियो ल्याउने कोसिस गर्दैछु। यसको कारण चाहिँ हो म बिहान छिटो उठ्नु, यानि कि अब म बिहान चाहिँ अब सबेरै उठेपछि चाहिँ अब बिहान छिटै काम सकिन्छ त। अब मेरो नानीहरूलाई पनि त 8 बजे भात खाजा तयार गरेर गाडीमा छोडिदिनु पर्ने हुन्छ, त्यही भएर। अनि म चाहिँ अहिले चाहिँ अब डेली फेरि मेरो यो वाचिङ our बढ्नको लागि चाहिँ अब सबैले अब लाइभ बस्दा बढ्छ भनेर भन्नुहुन्छ नि त साथीभाइहरूले, त्यही भएर म चाहिँ डेली आधी घन्टै भए पनि 1 घन्टा नै भए पनि लाइभ पनि बस्ने कोसिस गर्दैछु। त्यो चाहिँ म जहिले अब 12-1 बजी चाहिँ जहिले लाइभ चाहिँ बसिराख्ने कोसिस गर्दैछु। तर त्यो कोसिस चाहिँ जारी हुन्छ, पुरा हुन्छ हुँदैन थाहा छैन साथीहरू, तर त्यही नै हो साथीहरू। म चाहिँ अब त्यसको लागि पनि टाइम चाहिँ एकदम म्यानेज गर्ने कोसिस गर्दैछु। अनि तपाईँहरू पनि अब तपाईँहरूको वाच our बढेको छैन भने अब लाइभहरू बस्ने कोसिस गर्नु, अनि भिडियोहरू पनि जस्तै भए पनि छोटै लामै भए पनि अलिकति अब केही अब कसरी हुन्छ त्यो चाहिँ अब भिडियो हाल्ने कोसिस चाहिँ गर्नुहोला भन्दै आज चाहिँ म के गर्छु कसो गर्छु त्यो चाहिँ मेरो टाइटल र थम्बनेल देखेर पनि तपाईँहरूलाई थाहा भइसकेको छ। त्यही नै हो साथीहरू, म मेरो अपडेट चाहिँ अलिअलि सबै नै तपाईँहरूलाई दिने चाहिँ कोसिस गर्ने नै छु। अनि साथीहरू म चाहिँ अब मेरोमा जोडिने साथीभाइहरूको चाहिँ ढिलै भए पनि भिडियो चाहिँ हेरिराखेको हुन्छु। हेर्नु त खासै साथीहरू म भन्नै पर्दा भ्याउँदिनँ, अब त्यही हो, मेरो छेउमा मोबाइल हुन्छ, मोबाइल चाहिँ बजाइराखेको हुन्छु, सुनि चाहिँ राखेको हुन्छु। अब भिडियोहरू चाहिँ अब लागि परेर हेर्ने चाहिँ भ्याउँदिनँ, अनि सुनिराखेको हुन्छु। अनि त्यही सुने अनुसार कमेन्ट गरिराखेको हुन्छु। कहिले चाहिँ नि अब कमेन्ट अगाडि अब गर्दा कुनैले चाहिँ अब अगाडि कमेन्ट गरेको गनिँदैन भन्दो रहेछ, त्यो चाहिँ मलाई थाहा छैन, गनिन्छ गनिँदैन। तर म चाहिँ गुड मर्निङहरू अब लप लप लपहरू मात्रै गरिराखेको हुन्छु नि त, त्यो चाहिँ अब हेर्नुभन्दा अगाडि नै कमेन्ट गरेर मैले छोडिराखेको हुन्छु कि भिडियो चाहिँ बजिराखेको हुन्छ, म चाहिँ सुनिराखेको हुन्छु नि त। प्रायः अब मेरो भिडियोमा आउनेहरूको चाहिँ अब ढिलो चाँडो भए पनि म चाहिँ सबैको नै भिडियो चाहिँ लगाएर फुल वाच गर्ने कोसिस चाहिँ गरिराखेको हुन्छु। मैले अब हेर्नै नभ्याए पनि सुनेरै मात्रै भए पनि म चाहिँ साथ दिइराखेको हुन्छु नि त। अब सुन्नु चाहिँ सुन्छु, तर अब भिडियोमा चाहिँ के के हो भन्ने चाहिँ अब म चाहिँ त्यो चाहिँ हेरेर चाहिँ बस्न चाहिँ भ्याउँदिनँ नि त, सुनि चाहिँ राखेको हुन्छु है त। साथीहरूलाई तपाईँहरूलाई पनि मैले यही सन्देश दिन चाहन्छु। म चाहिँ हेर्न नभ्याए पनि सुनेर चाहिँ साथ दिइराखेको हुन्छु है त साथीहरू। साथीहरू म चाहिँ माथि आएको छु। यहाँ चाहिँ झार उम्रिनु थालिसकेछ नि त। यो मैले अस्ति ड्रागन फ्रुटहरू रोपेको नि, यो के पो यो बैगुनहरू रोपेको बैगुन फल्दैछ, तर यहाँ झारहरू पलाएछ। कमिला पनि फेरि हिँड्नु थालेछ। अस्ति मैले कमिलाको दबाई चाहिँ लगाएको थिएँ, यहाँ यी झारहरू उम्रेछ पुरै। अब यो झार चाहिँ उखाल्नु पर्ने हुन्छ। अनि यो खोर्सानीको बोट चाहिँ साथीहरू खोइ तल्लो तल सानो सानो बोटमा नि फलिराखेको छ। यहाँ चाहिँ फेरि यत्रो ठुलोमा पनि एउटा फलेको छ साथीहरू। यहाँ कहाँ छ, यहाँ छ एउटा है एउटा, यसरी एउटा बाहेक फलेकै छैन। अनि खोइ के भएर नफलेको यस्तो यो झार आएर रहेछ। अब झार उखाल्नु पर्ने हुन्छ। म चाहिँ अब झारहरू उखाल्छु। यस्तै छ है आजको मेरो। अनि मौसम पनि अझ चाहिँ अब पानी पर्न पर्न लागिराखेको छ नि त, त्यही भएर अब यिनीहरू चाहिँ पानी चाहिँ लगाइसकेको हिजै मैले। अनि अब राति पानी पर्यो, त्यही भएर त्यही साथीहरू म चाहिँ अब यो झारहरू उखाल्नु पर्यो। पानी पर्नु आँटिरहेको छ, पर्नु खोज्दैछ, तर खोइ पर्ने चाहिँ हो कि होइन, हावा पनि अलिअलि चल्दैछ। त्यही हो गाइज। यी साथीहरू आज चाहिँ हामी धेरै दिनपछि आमा छोरी इभिनिङ वाक निस्केको। मेरो छोरी अगाडि अगाडि जाँदैछ, म चाहिँ भिडियो बनाइदिँदैछु। थुप्रो दिन भएको थियो ननिस्केको, आज चाहिँ नि निस्केको। के आज त शीतल छ हौ, अरू बेला अस्ति त गर्मी नै गर्मी थियो, आज चाहिँ शीतल छ। आमा छोरी
हेलो,
स्कुलदेखि आयो अनि के के गर्यो,
होमवर्क छिटो छिटो गरिसकेँ।
होमवर्क छिटो छिटो गरेर सिद्धायो, मामुमा पकायो होइन।
आज मैले सबको ध्वसै उठाइदिएँ है एकैछिनमा मान्छे।
एकैछिनमा आज होमवर्क सकायो है यसले चाहिँ। सुनिराख्नु मेरो छोरीको कमाल, होमवर्क एकैछिनमा सकाए भन्छ त हौ। अनि अल्छी गरेन भने त छिटै त सक्छ त, अनि अल्छी गरेर चाहिँ ढिलो सक्छ।
आज होमवर्क धेरै कम थियो नि त,
अनि
आज 3 होमवर्क थियो नि त्यसैले।
आज हामी माथिसम्म पुगेर आउने, अब यहाँदेखि हिँड्दै हिँड्दै जाँदा जाँदा कहाँसम्म पुगिन्छ नि।
कहाँ सामान पहिले यहाँनिर
हामी चाहिँ माथि पुगेर फर्किँदैछौँ साथीहरू। मेरो छोरीको नजर
अनि पहिला यहाँनिर होइन, त्यसको
यस्तै यस्तै छ पारा यसरी नै।
यस्तो छ पर ओहो आकाशको तारा मलाई देखेर
18। आज हाम्रो इभिनिङ वाक, इभिनिङ वाक है, इभिनिङ वाक चाहिँ आज चाहिँ खतरा के भयो। अघि हामी निस्केको गाडी हेरेर होइन नि, गाडी हेरेर निस्केको हामी अब फर्किँदैछौँ होइन। हाम्रो नाइटको नजरा यस्तो छ। हामी आएको त थुप्रो भयो, 1-1.5 2 घन्टा नै हुनु आँट्यो है, होइन कि नै होइन।
हेलो,
अब चाहिँ साथीहरू हामी चाहिँ फर्केको दुईजना एकदम यसरी गरेर फर्किँदैछौँ उकालो लागेर। तलदेखि जाउँ है, तल्लो बाटो ल।
हुन्छ
खानेकुरा पनि बोक्छ नानीले। के खानेकुरा किनेको हौ?
मामा, मामा भुजिया,
मामा भुजिया, एकदम मामा भुजिया खाने रे। फर्किँदैछौँ आजको।
आमा छोरी भिडियो बनाउँदै गाडी पनि हेरेर गर्नु है।
ए आमा छोरी भिडियो बनाउँदा ठुलो मम्मीहरू पनि भेटेको। यहाँ दुईजना चाहिँ कहाँसम्म हिँड्नुभएको?
ऊ लिएर आएको भाइलाई।
ए लु जाउँ,
लु यताबाट जाउँ न।
यतादेखि जाउँ न नि, ओह्रालो तेर्सो, यतादेखि ओह्रालो तेर्सो जाउँ न।
आऊ।
अनि हामी त जहिले त्यहाँ त अँध्यारो हुन्छ र हामी जहिले।
यता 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 भरे फेरि बनाउँछ।
आज त हामी दिदीहरू पनि भेट्यौँ। अनि हामी त उहाँ माथि बात मारेर बसेर त त्यो बहिनीहरूको होटलमा अघिको आएको त भात पकाइसक्ने बित्तिकै बात मारेर बस्दा बस्दा गरेर। अनि
मामी त छिटो भएको
तर ठिकै छ नि त, खानासाना बनाएर आऊ।
अब हामी त गएर खाने मात्रै काम। यहाँ हाम्रो भ्लग खै अनि देख्नु पर्यो नि त नि।
यता अनुहार देखेन यता।
अनुहार देखिएन है छिमेकीको अनुहार देखिएन। फाइनल्ली साथीहरू हामी चाहिँ घरमा आइपुग्यौँ। आजको हाम्रो भिडियो चाहिँ यस्तै नै भयो। अनि आज चाहिँ अब यति नै हो हाम्रो भिडियो। अनि तपाईँहरूले यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ बाई बाई। अर्को भिडियोमा
भेटौँला, बाई बाई।
भेटौँला। Bye bye, love you guys.